नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी फेरि पनि सहकारी ठगी प्रकरणको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसका उपसभापति पूर्व मन्त्री धनराज गुरुङ सहकारी ठगी प्रकरणमा मुछिसकेपछि कङ्ग्रेसमा भुइँचालो गएको छ। कङ्ग्रेसका नेताहरू यतिखेर गोप्य बैठकमा छन्। अब के गर्ने? अब काङ्ग्रेसले तत्काल निर्णय गर्नुपर्छ। सहकारी ठगी प्रकरणको अब पर्दाफास काङ्ग्रेसले गर्नै पर्छ। कङ्ग्रेसले खुट्टा कमाउनु हुँदैन। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा किन मौन, किन तपाईँ चुप हुनुहुन्छ? तपाईँले भनेको होइन रवि लामिछानेले सहकारी ठगी प्रकरणमा चाहिँ धेरै हिनामिना गर्नुभएको छ, धेरै रकम दुरुपयोग गर्नुभएको छ, अपचलन गर्नुभएको छ, कारवाही गर्नुपर्छ, छानबिन गर्नुपर्छ भनेर तपाईँ कराउने व्यक्ति, अनि अहिले तपाईँ पार्टीमा किन बोल्नुहुन्न? काङ्ग्रेसको पदाधिकारीको बैठकमा तपाईँले किन भन्न सक्नु भएन एउटा छानबिन समिति बनाऊ र धनराज गुरुङमाथि छिटो छानबिन गरौँ भनेर कङ्ग्रेसले किन आधिकारिक निर्णय गर्न सकेन? आज कङ्ग्रेसले किन खुट्टा कमाइरहेको छ? कङ्ग्रेस सभापति शेरबहादुर देउवा, मेरो आग्रह छ तपाईँलाई, अब तपाईँ तत्काल एउटा निर्णय पुग्नुहोस्। सहकारी ठगी प्रकरणमा को को छ पार्टीभित्र सबैलाई छानबिनको दायरामा ल्याउनुहोस्, दोषीलाई उन्मुक्ति नदिनुहोस्, किनभने यो जनताको पैसा हो र श्रमजीवी जनताको पैसा हो, मकै पोल्नेहरूको पैसा हो, घरमा काम गर्नेहरूको पैसा हो, सडकमा काम गर्ने बढार्नेहरूको पैसा हो। यो काङ्ग्रेस चुप लागेर बस्न मिल्छ? आज तपाईँले पार्टीका नेताहरूलाई बोलाउनु भयो आफ्नो निवासमा, तर किन तत्काल धनराज गुरुङको बारेमा छानबिन गर्नुपर्छ भनेर किन तपाईँहरूले भन्न सक्नु भएन? किन कङ्ग्रेसले आधिकारिक निर्णय गरेन? सिआइबीमा पनि धनराज गुरुङको बारेमा सबै कुरा पुगिसकेको छ। नेपाल प्रहरीसँग सबै कुरा छ। नेपाल प्रहरीले भनेको छ धनराज गुरुङले पैसा लिएको प्रमाण छ भनेर। अब के गर्ने? शेरबहादुर देउवाले अब पार्टीमा तत्काल निर्णय गरेर धनराज गुरुङमाथि छानबिन गरेर वास्तविकता के हो बाहिर ल्याउनै पर्छ। र सूर्य थापा पनि अब चुप लागेर बस्न मिल्दैन। उहाँले पनि संसदीय छानबिन विशेष समितिको दायरामा ल्याएर धनराज गुरुङलाई बयान लिएर वास्तविकता के हो अब जनतालाई बताउनै पर्छ। मेरो प्रधानमन्त्रीलाई पनि आग्रह छ, तपाईँ चुप लागेर नबस्नुहोस्, वास्तविकता के हो खोतल्नुहोस्। धनराज गुरुङले मितेरी सहकारीबाट कति पैसा लिनुभयो तपाईँहरू सबलाई थाहा छ, बाहिर तथ्याङ्क आइसकेको छ, करिब 15 करोडभन्दा बढी रकम लिनुभएको छ। र कुम्भराज गुरुङ अध्यक्षले सबै कुरा बताउनु भएको छ। उहाँले प्रहरीमा गएर सबै चाहिँ भित्री गोप्य सूचनाहरू दिनुभएको छ र धनराज गुरुङ बोलेको आवाज पनि प्रहरी कहाँ पुगिसकेको छ, उहाँको टेप पनि प्रहरी कहाँ पुगिसकेको छ। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। साँच्चीकै उहाँले श्रीमतीसँग ज्योति गुरुङसँग डिभोर्स गरेकी हो, त्यसो भए अहिले आएर किन लहरो तान्दा पहरो थर्कँदैछ त? वास्तविकता के हो त्यो तपाईँले बताउनुहोस्। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के छ त आज? आज एमाले माओवादी यतिखेर संसदमा एक आपसमा मुठभेडको तयारीमा छन्। सत्तापक्ष र प्रतिपक्ष पनि आफ्नै तयारीमा छन्। र आज संसदमा जसरी हिंसाको कुरा गर्दाखेरि सभामुखले हिंसालाई के प्रश्रय दिनुभएको हो, मान्यता दिनुभएको हो? हाम्रो देशमा अहिलेको अवस्थामा हिंसा कुनै पनि नेपालीको लागि स्वीकार्य हुँदैन। मेरो आग्रह छ, हिंसालाई कसैले पनि मान्यता नदेऊ। हिंसा भनेको हिंसा नै हो, हामीले हिंसाको विरोध गर्नै पर्छ। त्यसैले सभामुखले सम्झाउँदा फेरि विवाद भयो आज एमाले र माओवादी बीच। अब के हुन्छ त? दुवै कम्युनिस्ट पार्टीको बीचमा अब मुठभेडको तयारी हो त? हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र सशस्त्र आन्दोलनलाई हेर्ने दृष्टिकोणलाई लिएर विवाद हुँदै आएको अवस्थामा जसरी संसदमा योगेश भट्टराईले प्रस्तुत गर्नुभयो हिंसाको शब्द, माओवादी हिंसात्मक द्वन्द्वको इतिवृत्तान्त। त्यसपछि सुरु भएको हो एमाले माओवादी यतिखेर आम्ने सामने। हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। र प्रतिनिधिसभाको बैठकमा एमाले र माओवादी केन्द्रको बिचमा जसरी जुवारी चलेको छ, नेताहरूको बिचमा हिंसा शब्द असंसदीय नभएको सभामुख देवराज घिमिरेको रुलिङ पछि माओवादी केन्द्रको आपत्ति, हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। नेताहरू सशस्त्र द्वन्द्वबाट नेपाललाई शान्ति प्रक्रियामा रूपान्तरण गर्नको लागि 12 बुँदे सम्झौता भएको होइन, शान्ति सम्झौता भएको होइन, त्यसपछि टिआरसी विधेयक पारित भएको होइन, फेरि हिंसाकै कुरा गर्ने। अब हिंसाको कुरा नगरौँ, अब विकासको कुरा गरौँ, देश बनाउने कुरा गरौँ, भ्रष्टाचार अन्त्यको कुरा गरौँ, सुशासनको कुरा गरौँ। आज होला भयो, आरोप प्रत्यारोप भयो, त्यसपछि बैठक स्थगन भयो 30 गतेसम्मको लागि। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र नेपाली कङ्ग्रेसले अब के गर्ला, कङ्ग्रेस कसरी अगाडि बढ्ला र नेपाली कङ्ग्रेसको बैठकमा के सहमति भयो आज? जसरी भए पनि उपसभामुख हटाउने कङ्ग्रेसको रणनीति, इन्दिरा राणा मगरलाई अब उपसभामुखमा नराख्ने, जस्तो सुकै कदम चाल्न पनि कङ्ग्रेस तयार। र केपी शर्मा ओली र शेरबहादुर देउवाको बीच एउटा सहमति भइसकेको छ। त्यो सहमति अनुसार अब कङ्ग्रेसले उपसभामुख लिनको लागि सबै हत्कण्डा अपनाउँदैछ। कङ्ग्रेसलाई संवैधानिक परिषदमा आफ्नो उपस्थिति चाहिएको छ, त्यसैले इन्दिरा राणा मगरलाई हटाउन काङ्ग्रेस तयार भयो। राजीनामा माग्ने, राजीनामा नदिए महाभियोगको प्रस्ताव ल्याएर भए पनि जसरी पनि हटाउने। अब सत्तारूढ गठबन्धनमा दरार आउन सक्छ। अब सीके राउतले खुट्टा उचालिसक्नु भएको छ। उहाँले भन्नुभएको छ यो काङ्ग्रेस एमाले गठबन्धनको गलत निर्णय हो भनेर। सत्तामा पनि बस्ने, केपी शर्मा ओलीलाई पनि विश्वासको मत दिने, मधेस प्रदेशमा सरकारको नेतृत्व गर्ने, अनि अहिले आएर फेरि दोहोरो कुरा गर्ने सीके राउतजी। हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। र माधव कुमार नेपाल यतिखेर प्रचण्ड पथमै हुनुहुन्छ। फेरि पनि माधव कुमार नेपालले पनि आज सभामुख देवराज घिमिरेले जसरी रुलिङ गर्नुभयो संसदमा, त्यसै गरी माधव कुमार नेपालको पार्टीको बैठकको निर्णय पनि तपाईँलाई हामी सुनाउन चाहन्छौँ। उहाँले भन्नुभयो अब उपसभामुखलाई हटाउन पाइँदैन, हटाउँदा हामी चुप लागेर बस्दैनौँ भनेर भन्नुभएको छ। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। अब सत्ता पक्ष र प्रतिपक्ष एक आपसमा आम्ने सामने संसदमा यतिखेर हाम्रो देशमा संसदमा विगतमा के के भयो, अब के के हुने हो थाहा छैन। जनताको एजेन्डामा कसैलाई मतलबै छैन। महँगी भत्तै बढेको छ, वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा डरलाग्दो छ, जनताहरू ठुलो समस्यामा छन्, त्यतातिर कसैको ध्यान गएन। र आज राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्र शाहसँग विशेष भेटवार्ता गरेर नयाँ सम्झौता गर्नुभएको छ। त्यो सम्झौता के हो? ज्ञानेन्द्र शाह र राजेन्द्र लिङ्गदेलको बिचको गोप्य भेटवार्ताको बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। त्यसैले आज हामी देशको समग्र अहिलेको परिस्थितिको बारेमा केही समयको विश्रामपछि आउनेछौँ।